नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी देशका विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराउनेछौँ। विभिन्न जिल्ला जुन कोरोना संक्रमितको संख्या थपिँदै गएको छ त्यस जिल्लामा हामी बढी केन्द्रित रहनेछौँ। नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। अहिलेसम्म 291 जना व्यक्तिमा संक्रमण देखा परेको छ, जसमध्ये 36 व्यक्ति उपचारपछि निको भएर घर फर्किएको नेपाल सरकारको तथ्याङ्क छ। अन्य व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र उपचार गराइरहेका मध्ये अहिलेसम्म कसैको पनि स्वास्थ्य अवस्था जटिल नभएको जानकारी विभिन्न अस्पतालले गराइरहेका छन्। तर हिजो एकजना महिलाको कोरोना संक्रमणले गर्दा मृत्यु भएको छ। सिन्धुपाल्चोककी 29 वर्षीय महिलाको कोरोना भाइरसको संक्रमणले गर्दा मृत्यु भएको हो र उनको शवलाई पशुपतिमा हिजो राति नै अन्त्येष्टि गरिएको छ। धुलिखेलबाट सेना र प्रहरीले शवलाई स्कटिङमा ल्याएर पशुपति आर्यघाटमा अन्त्येष्टि गरेको जानकारी आएको छ र संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ। टोखाको वडा नम्बर 9 मा उनी बसेको यात्रा विवरणले देखाएपछि त्यहाँ सिल गरिएको छ र संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाइएको छ। नमुना सङ्कलनको काम भइरहेको छ। उनका 10 वर्षका छोरा टोखामा बसिरहेको र उनको नमुना सङ्कलन भएको छ भने उनी बसेको वरपरका घरका व्यक्तिको र उनीहरू सामान लिन जाने पसल सञ्चालक त्यहाँ जाने व्यक्तिहरूको पनि नमुना सङ्कलन गर्ने कार्य चलिरहेको छ। बिजीमल वरपरको क्षेत्रलाई अहिले सिल गरिएको छ। नमुना सङ्कलन गर्ने काम भइरहेको छ र सङ्क्रमितको परिवारका सदस्य चैत 11 गते राहत लिनको लागि वडा नम्बर 9 को कार्यालयमा गएको पछिल्लो जानकारी छ र सोही दिन राहत लिन त्यहाँ पुगेका व्यक्तिहरूको पनि परीक्षण गर्ने तयारी भइरहेको छ र वडा नम्बर 9 का जनप्रतिनिधिको पनि PCR विधिबाट परीक्षण गर्नको लागि नमुना सङ्कलन गर्ने कार्य भइरहेको छ। 29 वर्षीय महिला जसको हिजो निधन भएको छ, उनी 23 गते महाराजगञ्जमा रहेको टिचिङ अस्पतालमा पुगेको, त्यसैगरी 25 गते उनी डिस्चार्ज भएको देखिएको छ। उनले 24 गते बच्चालाई जन्म दिएको देखिएको छ, अस्पतालले बताएको छ। उनी त्यहाँबाट सिधै सिन्धुपाल्चोक पुगेको र उनी 12 विषय नगरपालिका वडा नम्बर 9 रामचेमा बस्दै आएको जानकारी छ र उनी त्यहाँ रहेको अवस्थामा केही दिन अगाडि रुगाखोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने लगायतको समस्या देखा परेको थियो। त्यसपछि उनलाई 12 विषयको स्वास्थ्य केन्द्रमा भर्ना गरिएको थियो र स्वास्थ्य केन्द्रले कोरोनासँग मिल्दोजुल्दो लक्षण भएको बताएको थियो र अस्पताल जानको लागि आग्रह गरेको थियो। तर अस्पताल नगई उनीहरू फेरि पनि घर फर्किएर गएको जानकारी छ र उनलाई स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि घरबाट धुलिखेल ल्याउने क्रममा निधन भएको जानकारी छ र धुलिखेल अस्पतालमा हिजो PCR विधिबाट परीक्षण गरिएको थियो र त्यहाँ परीक्षण गर्दा रिपोर्ट पोजिटिभ देखिएपछि थप पुष्टि गर्नको लागि राष्ट्रिय प्रयोगशाला ल्याएर परीक्षण गरिएको थियो। त्यहाँबाट परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि उनको कोरोना संक्रमणले गर्दा मृत्यु भएको नेपाल सरकारले आधिकारिक विज्ञप्ति मार्फत जानकारी गराएको छ र संक्रमित बसेको स्थानलाई सिल गरिएको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाको उनी रहेको ठाउँलाई सिल गरिएको छ। केही व्यक्तिहरूको परीक्षण गर्ने तयारी भइरहेको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँबाट टोली पठाउने बताएको थियो र त्यो टोली त्यहाँ पुगेर नमुना सङ्कलनको काम थाल्ने बताइएको छ र नमुना सङ्कलन गर्नको लागि सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य स्थानीय तहले अगाडि बढाएको छ र सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिहरूको पहिलो चरणमा नमुना सङ्कलन गर्ने काम अगाडि बढ्नेछ। त्यसैगरी बलेफी गाउँपालिका जुन कोरोना संक्रमित महिलाको मृत्यु भएको थियो उनको माइती रहेको बताइएको छ र त्यस गाउँपालिकाको वडा नम्बर 7 र 9 लाई पनि सिल गरिएको पछिल्लो जानकारी आइपुगेको छ र त्यहाँ पनि व्यक्तिहरूको परीक्षण गर्नका लागि तयारी गरेको बुझिएको छ। परीक्षणका लागि जिल्लामा काठमाडौँबाट टोली पठाउनका लागि स्वास्थ्य मन्त्रालयले तयारी गरेको थियो। सो टोलीले दुवै क्षेत्रका व्यक्तिहरूको नमुना सङ्कलन गर्नेछ। सङ्कलित नमुना धुलिखेल अस्पताल काभ्रे र काठमाडौँको प्रयोगशालामा ल्याएर परीक्षण गर्नका लागि सरकारले तयारी गरेको छ। नेपालमा पहिलो पटक महिलाको मृत्यु भएको हो कोरोना संक्रमणका कारण नेपालमा पहिलो पटक माघ 10 गते कोरोना भाइरसको संक्रमण देखा परेको थियो र त्यसयता संक्रमितको संख्या बढ्ने क्रममा छ। केही दिन यता संक्रमितको संख्या बढेर 291 पुगेको छ आजसम्मको पछिल्लो तथ्याङ्कले। त्यसैगरी देशभरि आइसोलेसनमा बसेका व्यक्तिको संख्या 320 पुगेको छ। क्वारेन्टिनमा बसेका व्यक्तिको संख्या 16,366 पुगेको छ। PCR विधिबाट 26,704 जना व्यक्तिको परीक्षण सकिएको छ। RDT विधिबाट 65,749 व्यक्तिको परीक्षण सकिएको छ। विभिन्न जिल्लामा संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको परीक्षणको लागि तथ्याङ्क सङ्कलन गर्ने काम चलिरहेको छ। नमुना सङ्कलन गर्नको लागि टोली परिचालन गरिएको छ र नमुना सङ्कलन गर्ने कार्य केही जिल्लामा चलिरहेको छ र केही जिल्लामा किट लगायत अत्यावश्यक सामग्रीको अभावले नमुना सङ्कलन गर्ने काम रोकिएको छ। सङ्कलित नमुना देशका विभिन्न प्रयोगशालामा पठाएर उपचार, विभिन्न अस्पतालमा पठाएर परीक्षण गर्ने काम भइरहेको छ। सिन्धुपाल्चोकी 29 वर्षीय महिलाको हिजो मृत्यु भएको थियो। त्यसपछि बाह्रविसे नगरपालिकाको वडा नम्बर 9 रामचे क्षेत्रलाई सिल गरिएको खबर आएको छ। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। हामीसँग बाह्रविसे नगरपालिका सिन्धुपाल्चोकका मेयर निम फुन्जो शेर्पा सम्पर्कमा रहनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेयर साहब, यहाँको स्थानीय तहकी एकजना महिलाको हिजो दुःखद निधन भएको खबर छ र अब उनी रहेको ठाउँलाई यहाँहरूले पछिल्लो व्यवस्था के गरिरहनु भएको छ र सङ्क्रमितसँगको सम्पर्कमा भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने काम कसरी भइरहेको छ?
हाम्रो अहिले बाह्रविसे नगरपालिकाले सतर्क अप्नाएको छ र सतर्क कसरी तयारी गरेको छ भने हामीले हिजो नै बाह्रविसे नगरपालिकाको जुन महिलाको लाई चाहिँ उपचार गर्नलाई पहिलोचोटि आएको बाह्रविसे नगरपालिकाको स्वास्थ्य केन्द्रमा चाहिँ हामीले सिल गरिसकेको छ। हिजो सशस्त्र र जनपदको फोर्सले चाहिँ सिल गरेको छ भने रामजेको पुरै वडालाई हामीले सिल गरिसकेको छ र रामजेको वडा सिल गरिरहँदा हिजो चाहिँ जनपद र सशस्त्रको टिमले चाहिँ त्यहाँको सिललाई चाहिँ निगरानी गरेको छ, हेरेको छ भने आज बिहानबाट चाहिँ नेपाल आर्मीको सेनाको टिमले चाहिँ आज अहिलेबाट चाहिँ सेनाले हेरिरहेछ र अहिले लकडाउन बाह्रविसेमा पूर्ण रूपमा चाहिँ पुरै लकडाउन भइरहेछ।
मेयर साहब, बाह्रविसेको स्वास्थ्य चौकीमा कति जति व्यक्ति कार्यरत हुनुभएको जानकारी छ र सङ्क्रमितसँग सम्पर्कमा आएका कति जति व्यक्तिहरूको तथ्याङ्क सङ्कलन भएको छ, कति जति व्यक्तिहरूको प्रारम्भिक चरणमा परीक्षण गर्नुपर्ने आवश्यकता देखिएको छ?
अब हामीले अहिले तत्काल चाहिँ जुन त्यो बिमारी चाहिँ जुन महिला बित्नु भएको महिला छ उहाँसँग चाहिँ भेटघाट भएको र उहाँसँग सम्बन्ध भएकोहरूको चाहिँ हामीले अहिलेसम्म 50 जनाको सङ्कलन गरिसकेको छ, डाटा तयारी गरेको छ र त्यसको चाहिँ पिपिसिआरबाट चाहिँ पिसिआरबाट त्यसको परीक्षण चाहिँ आजबाट हामी सुरुवात गर्ने भनेर तयारी गरेको छ र उहाँहरूलाई चाहिँ वडा अध्यक्षसँग सम्पर्क समन्वय गरेर चाहिँ उहाँहरूलाई अहिले तयारी अवस्था छ र काठमाडौँबाट चाहिँ पिसिआरको टोली आउँदैछ र त्यसले परीक्षण गर्ने सुरुवातको तयारीमा छौँ हामी।
काठमाडौँको टोली आएर परीक्षणको तयारी भइरहेको छ। उनी गएको स्वास्थ्य संस्था पनि सिल गरिएको छ। स्वास्थ्य संस्थामा कति जति व्यक्ति कार्यरत भएको जानकारी छ र सामान्यतया गाउँमा एकजना महिला सुत्केरी भएपछि उनलाई भेट्न आउने लगायतको माइती पक्षका आउने, उनका आफन्तहरू आउने प्रचलन रहन्छ, त्यो अवस्था कस्तो भएको जानकारी छ र 50 जना मात्रै होइन, त्योभन्दा बढी पनि सङ्क्रमितसँग सम्पर्कमा आएको विषयको खबरहरू आइरहेको छ। पछिल्लो अवस्था के हो?
यो विषय चाहिँ कस्तो हामीले अहिले हेरिरहेको विषय चाहिँ कस्तो छ भने उहाँहरूसँगै आएको एम्बुलेन्समा सँगै आउनु भएको व्यक्तिहरू चाहिँ सँगै बाह्रविसे बजारमा ओर्लिएर फेरि बलेरो लिएर चाहिँ कोही 2 नम्बर वडामा कोही 8 नम्बर वडामा गएको छ भन्ने हामीले जानकारी प्राप्त भएको छ र यसले अब के गति लिन्छ अब ठ्याक्कै त भन्नु सक्दैन। त्यसले चाहिँ अब गाडीमा सँगै आउनु भएको चाहिँ त्यहाँ एक ठाउँमा चाहिँ मान्छे एकजना भेट्नु भएको मलामी चाहिँ 400-500 जना मलामी थियो, तिनीहरूसँग सबैसँग भेटेको भन्ने कुरा पनि आएको छ। र सबभन्दा हामीले गम्भीर समस्या यसलाई चाहिँ हामीले यसलाई कसरी चाहिँ पहिचान गर्ने भन्ने विषयमा चाहिँ यो चाहिँ हिजो 3 गतेको दिनमा चाहिँ बाह्रविसे नगरपालिकाको बजारमा चाहिँ वडा नम्बर 4 मा चाहिँ नेपाली काङ्ग्रेसको एकदम अनुशासितहीन गैर जिम्मेवारी व्यक्तिहरूले चाहिँ एउटा जुलुस निकाल्यो। त्यो जुलुसमा चाहिँ त्यो महिला मृतक महिलासँग भेटेर चाहिँ कुराकानी गरेको सँगै बसेको पनि 4-5 जना त्यो जुलुसमा संलग्न भएको हुनाले यो विषयमा चाहिँ अब कतिजनाको जुलुस हो, कुन कुन त्यो जुलुसमा हिँड्ने मान्छे कुन कुन वडामा गयो भन्ने चाहिँ अहिले हामीले एकदमै त्यसको चाहिँ हामीले डाटा कलेक्सन गर्नु कठिनाइ भइरहेछ।
अब जुलुस निस्किएको त्यसपछि केही व्यक्तिहरू मृत्यु हुँदाखेरि मलामी गएको भन्दा धेरै व्यक्तिहरूको परीक्षण गर्नुपर्ने आवश्यकता देखियो र अब केही व्यक्तिहरूमा कोरोना सङ्क्रमण पुष्टि भएको अवस्थामा जिल्लाभित्र राखेर उपचार गर्न सक्ने गरी व्यवस्था नभएको या भएको विषयमा के जानकारी छ यहाँलाई?
अब हामीले चाहिँ योभन्दा धेरै अगाडि नै यो सङ्क्रमणको चाहिँ आउन सक्छ भन्ने हामीले सतर्क अप्नाएको अवस्थामा चाहिँ हामीले बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्रमा आइसोलेसनको व्यवस्थाहरू गरिरहेछ र हामीले यो 4वटा गाउँपालिका र बाह्रविसे नगरपालिकाको हामीले समन्वय साझा समन्वयमा चाहिँ क्षेत्रीय क्वारेन्टाइन निर्माण गरेको छ। त्यसमा चाहिँ नेपाल सेनाको टोलीहरू छन्, प्रतिनिधिहरू, जनपद प्रहरीको प्रतिनिधिहरू छन् र सशस्त्र प्रहरीको प्रतिनिधिहरू छन् र त्यसमा स्वास्थ्य कर्मीहरू चाहिँ छ र त्यहाँ चाहिँ हामीले सङ्घबद्ध व्यक्तिहरूले क्वारेन्टाइन गर्ने र क्वारेन्टाइनमा राख्ने, त्यसको चाहिँ PCR परीक्षण गर्ने, त्यसको रिपोर्टहरू सङ्कलन गर्ने र त्यसलाई नेगेटिभ भइसकेपछि त्यसको मापदण्ड पुऱ्याएर घर फर्काउने कामहरू गरेछन्। र अब यसले चाहिँ अलिकति भयानक रूपले चाहिँ अगाडि यो सङ्क्रमणले चाहिँ त्यहाँ सङ्क्रमण हुने परिस्थितिलाई मध्यनजर गरेर हामीले अहिले छलफल गरिरहेका छौँ र हामी सबै चाहिँ यहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ क्वारेन्टाइनको विस्तार गर्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने भनेर चाहिँ हामी छलफल गरिरहेछ। जिल्ला समन्वयका प्रमुखहरू लगायत प्रतिनिधिहरू हामी त्यो छलफलमा छौँ अहिले।
अब महिलाको माइती गाउँ बलेफी गाउँपालिका रहेको देखिन्छ, त्यो ठाउँलाई पनि सिल गरिएको भनिएको छ। बलेफी गाउँपालिकासँग यहाँहरूको समन्वय के छ, त्यहाँको अवस्थाको विषयमा के जानकारी छ यहाँलाई?
अब बलेपी गाउँपालिका चाहिँ हाम्रो यो क्षेत्रीय क्वारेन्टाइनको मा चाहिँ उहाँहरूको मापदण्डमा उहाँहरू चाहिँ हामीसँग छैन र उहाँहरूले चाहिँ अब हामीले पनि यहाँ चाहिँ के मान्छेहरूले क्वारेन्टाइनमा राख्नु पर्यो र क्वारेन्टाइनमा राख्नु पऱ्यो भने चाहिँ अब हामी अहिले चाहिँ क्वारेन्टाइनमा राख्न सक्दैनौँ, हाम्रै चाहिँ थुप्रै मान्छेहरू क्वारेन्टाइनमा राख्नुपर्ने भएको भनेर भनिरहेको छ। हामीसँगै जोडेको गाउँपालिका भएको हुनाले बलेपी गाउँपालिकाको पनि दुईवटा वडा चाहिँ सिल गरेको, एउटा पूर्ण सिल गरिसकेको र अर्को सिल गर्ने तयारीमा छ भन्ने कुरासँग अहिले केही सूचना आएको छ।
मेयर साहब, अब जुन महिलाको निधन भयो उनी केही दिन अगाडि स्वास्थ्य संस्था पनि गएको, त्यहाँको सामान्य चेक जाँचको लागि पुगेको जानकारी छ। त्यहाँ स्वास्थ्य सतर्कता कति अपनाइने गरिएको थियो र उनीमा सङ्क्रमण देखिएर सासै फेर्न असहज हुने अप्ठ्यारो परिस्थिति आउँदा पनि गाउँपालिकासम्म किन खबर पुगेन, नगरपालिकासम्म किन खबर पुगेन?
त्यो नगरपालिकामा खबर किन पुगेन भन्ने कुरा चाहिँ उहाँ काठमाडौँको चाहिँ गङ्गाबुमा बस्नुहुने रहेछ र उहाँ 23 गते चाहिँ डेलिभरी केसको लागि चाहिँ टिचिङ हस्पिटल जानुभएको र 24 गते भएको र डेलिभरी भइसकेपछि 25 गते उहाँको डिस्चार्ज भइसकेपछि त्यो चाहिँ हाम्रो ठाउँमै चाहिँ टिचिङमा चाहिँ एउटा 7 वर्षको बच्चालाई पनि कोरोना सङ्क्रमणको चाहिँ पुष्टि भएको र उहाँको पोजिटिभ आएको भन्ने चाहिँ उहाँहरू एउटै फ्लोटमा उपचारमा रहेको भन्ने कुरा सुन्नमा आएको छ र त्यहाँबाट उहाँ बाह्रविसे आइसकेपछि गाउँमा जानुभयो, गाउँमा गइसकेपछि त्यहाँ गाउँमै बस्नुभयो। त्यसपछि स्वास्थ्यमा केही समस्या आइसकेपछि उहाँ बाह्रविसे आउनुभयो। बाह्रविसे आइसकेपछि उहाँलाई चाहिँ एकदमै तपाईँको चाहिँ त्यो कोरोना सङ्क्रमणसँग मिल्ने किसिमको चाहिँ उहाँको समस्या देखिसकेपछि काठमाडौँ जानुपर्छ भनेर भनिसकेपछि उहाँ फेरि फर्केर गाउँमा जानु भएर चाहिँ कपडाहरू फेर्ने र आउँछु भनेर उहाँ यहाँबाट 1 गते चाहिँ भराउनु र 2 गते उहाँको मृत्यु भयो र त्यसपछि हामीले एकदमै सतर्कता अप्नायो र उहाँको चाहिँ जुन रिपोर्ट आउनु चाहिँ धेरै टाइम लाग्यो। त्यो भएको हुनाले हामीले अप्नाउनु पर्ने सबै संयन्त्रहरू सबै हामीले जुन जुन व्यवस्था गर्नुपर्ने प्रत्येक सरकार, सङ्घीय सरकारसँग सबैसँग हाम्रो कुराकानी भइसकेको छ र प्रदेश सरकारको सामाजिक विकास मन्त्री अहिले बाह्रविसे आउँदै हुनुहुन्छ।
मेयर साहब, अब केन्द्रबाट पठाइएको टोली त्यहाँ पुग्ने जानकारी छ, टोली कति बेला त्यहाँ आइपुग्ने यहाँहरूलाई जानकारी आएको छ, टोलीले कसरी काम अगाडि बढाउनेछ, साथै त्यहाँ हिजो आन्दोलन समेत भएको यहाँले जानकारी गराउनु भयो, धेरै व्यक्तिको नमुना सङ्कलन गर्नुपर्ने आवश्यकता यहाँले पनि महसुस गर्नुभएको बुझियो। अब त्यसको लागि सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको पहिचान गर्नको लागि र परीक्षणको लागि विशेष योजना यहाँहरूको के छ?
सङ्कलनको त हामीले सबै तयारी गरेर उहाँहरू घर घरमा छ, सबै सम्पर्कमा रहेछ। वडा अध्यक्ष लगायत सबै र सबै सुरक्षित संयन्त्रहरू चाहिँ सबै तयारीमा छौँ। यो परीक्षणको लागि चाहिँ तपाईँहरू 14वटाबाट चाहिँ जिल्लाबाट चाहिँ त्यो स्वास्थ्य सम्बन्धित स्वास्थ्य कर्मीहरू चाहिँ यो PCR को परीक्षण गर्ने टोली बाह्रविसे नगरपालिकामा आइसकेको छ। हामी एकछिन पछिबाट चाहिँ कुन ठाउँमा केही अलिकति थोरै छलफल गरेर कुन ठाउँबाट चाहिँ हामी परीक्षण सुरु गर्ने भन्ने र कस्तो व्यक्तिलाई चाहिँ पहिला सुरुवातमा परीक्षण गर्ने भन्नेमा चाहिँ हामी यहाँ छलफल भइरहेछौँ। हामी एकछिन पछिबाट सुरुवात गर्छौँ।
धन्यवाद मेयर साहब। उहाँ हुनुहुन्थ्यो बाह्रविसे नगरपालिका सिन्धुपाल्चोकका नगर प्रमुख निम फुन्जो शेर्पा। त्यहाँ रहेकी एक महिलाको हिजो मृत्यु भएको खबर छ। त्यसपछि बाह्रविसेको वडा नम्बर 9 को रामचे क्षेत्रलाई सिल गरिएको छ, त्यहाँको स्वास्थ्य चौकीलाई पनि सिल गरिएको छ। केन्द्रबाट त्यहाँ भर्खरै मात्र स्वास्थ्यकर्मीको टोली पुगेको जानकारी आएको छ। काठमाडौँबाट पठाइएको टोली त्यहाँ पुगेको छ। त्यसैगरी रामचेको वडा नम्बर 4 मा हिजो प्रदर्शन भएको पनि जानकारी आएको छ। केही व्यक्तिहरू त्यहाँ सहभागी भएको मेयर साहबले हामीलाई जानकारी गराउनुभयो र सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा रहेका केही व्यक्ति पनि सो विरोध कार्यक्रममा सहभागी भएको जानकारीले गर्दा धेरै व्यक्तिको परीक्षणको आवश्यकता महसुस भएको बताइएको छ। वडा नम्बर 9, 8, 7 लगायतका क्षेत्रमा पनि सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका टोली पुगेको जानकारी छ। साथै बलेफी गाउँपालिकाको वडा नम्बर 7 र 9 पनि सिल गरिएको छ। त्यहाँ पनि परीक्षणको काम अगाडि बढ्नेछ। धेरै व्यक्तिको परीक्षण गर्नुपर्ने भएकाले प्राथमिकता छनौटको लागि छलफल गरेर निष्कर्ष निकाल्ने बताइएको छ। हामीसँग यति बेला नेपालगञ्जबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता खम्ब पुन। खम्ब, नेपालगञ्जमा क्वारेन्टिनमा बसेका एकजना व्यक्तिको ज्यान गएको खबर छ, विस्तृतमा जानकारी गराउनुहोस्।
विष्णु, आज बिहान 6:40 बाँकेको नरैनापुर गाउँपालिकामा स्थापना गरिएको एउटा क्वारेन्टाइनबाट एकजना 25 वर्षीय युवकको मृत्यु भएको छ र उनी हिजो साँझ खाना खाइसकेपछि मात्रै सुत्ने अवस्थामा उनलाई एक्कासी बान्ता भएको र त्यसपछि उच्च ज्वरो आएको भनेर हामीलाई जानकारी भएको छ विष्णु। अनि त्यसपछि उनी नरैनापुर गाउँपालिकाको क्वारेन्टाइनमा अस्ति 30 गतेबाट मात्रै बस्दै आएका हुन्। उनी भारतबाट फर्किएको भन्ने हामीलाई जानकारीमा आएको छ र उनी लगायत 263 जनाको हिजो मात्रै स्वाब कलेक्सन गरिएको थियो र अहिले हामीले जिल्ला जनस्वास्थ्य कार्यालयलाई बुझ्दा स्वास्थ्य कार्यालयको जानकारी प्राप्त जानकारी अनुसार उनको स्वाब पनि अब केही बेरमै उनको स्वाबको रिपोर्ट आउने भनेर हामीलाई जानकारी भएको
खम्ब, जस्तो केही दिन अगाडि नरैनापुर गाउँपालिकामा 8 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको थियो, उनी रहेको क्वारेन्टिनमै रहेका व्यक्तिको आज निधन भएको कि अन्य ठाउँमा भएका क्वारेन्टिनका व्यक्तिको निधन भएको, उनी बसेका क्वारेन्टिनमा कतिजना व्यक्ति भएको जानकारी छ र उनलाई हिजो बेलुका मात्रै असहज भएको कि केही दिन अघिदेखि उनको शारीरिक अवस्था असामान्य भएको थियो, पछिल्लो जानकारी के छ?
छ। विष्णु, अब उनी हिजो मात्रै असहज भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। उनी बाँकेको नरैनापुर गाउँपालिकाको जितेन्द्र महावी बोझ भगवानपुरको क्वारेन्टाइनमा थिए र उनीसँगै 39 जना रहेका थिए। विष्णु, 39 जना मध्ये उनी मात्रै हिजो साँझदेखि बिरामी भएका कारण उनको मृत्यु भएको हो भन्ने हामीलाई जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ र उनी भारतबाट फर्किए लगतै उनी त्यस्तो बिरामी पनि नभएको भन्ने हामीलाई जानकारी भएको छ विष्णु।
उनको शवलाई अहिले कहाँ कसरी राखिएको छ?
विष्णु, उनको सबलाई अहिले उनको मृत्यु जहाँ भएको हो नरैनापुरको क्वारेन्टाइनमा अहिले त्यही नै राखिएको छ र अहिले सर्वपक्षीय बैठक बसिरहेको छ विष्णु। यति बेला हामीले जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सनसँग पनि हामीले सम्पर्क गर्न खोज्दा उहाँ मिटिङमा भएको भन्ने हामी अहिले जानकारी पाएका छौँ र अब उनको अब केही बेरमै रिपोर्ट आइसकेपछि मात्रै के गर्ने भन्ने विषयमा अब यो सर्वपक्षीय बैठकले निर्णय गर्ने जनाइएको छ। विष्णु।
उनलाई धन्यवाद दिन चाहन्छु। खम्बपुन नेपालगञ्जबाट सम्पर्कमा रहनु भएको थियो। बाँकेको राप्तीपारीको नरैनापुर गाउँपालिकामा रहेका एकजना क्वारेन्टिनमा बसेका व्यक्तिको ज्यान गएको खबर छ। नरैनापुर गाउँपालिकामा केही दिन अगाडि 8 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको थियो र त्यहाँ संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको 250 भन्दा धेरैको नमुना सङ्कलन गरी परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। केही व्यक्तिहरूको नमुना सङ्कलन गर्ने काम अझै चलिरहेको छ। भारतसँग सीमा जोडिएको गाउँपालिका नरैनापुरमा भारतबाट नेपाल प्रवेश गरेका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। जुन व्यक्तिको निधन भएको खबर आइरहेको छ, उनी 30 गते क्वारेन्टिनमा आएर बसेको जानकारी छ र त्यसपछि हिजो बेलुका उनमा बान्ता हुने र शरीरमा 81 असहजता आएपछि उनको केही समयमा निधन भएको खबर आएको छ। उनको शवलाई क्वारेन्टिनमा उनी रहेकै जुन क्वारेन्टिनमा बसेका थिए त्यही ठाउँमा राखिएको छ र थप निर्णय गर्नको लागि सर्वदलीय बैठक बसिरहेको जानकारी आएको छ। उनको शरीरबाट नमुना सङ्कलन गरी अहिले प्रयोगशालामा पठाइएको छ र प्रयोगशालाको नतिजा आउन बाँकी रहेको छ। सर्वदलीय बैठकले निर्णय गरेपछि उनको शव उठाउने विषयमा लगायतको विषयमा निर्णय हुनेछ र थप व्यक्तिको परीक्षण गर्नका लागि प्रक्रिया अगाडि बढाउने विषयमा पनि सर्वदलीय बैठकले निर्णय गर्नेछ। उनी बसेको क्वारेन्टिनमा केही व्यक्तिहरू बसिरहेको जानकारी छ र उनीहरूको नमुना सङ्कलन गर्नको लागि तयारी भएको जानकारी आइरहेको छ। साथै त्यस क्षेत्रमा 8 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेपछि नरैनापुरका स्थानीयवासीलाई त्रास भएको छ र उनीहरूले धेरै व्यक्तिको नमुना सङ्कलन गरेर परीक्षण गर्नका लागि माग गरिरहेका छन्। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। सबैभन्दा धेरै संक्रमित प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 मा भेटिएका छन्। संक्रमितसँग प्रत्यक्ष सम्पर्कमा आएका केही व्यक्तिहरूको नमुना सङ्कलन गरेर परीक्षण गरिसकिएको छ। केही व्यक्तिहरूको नमुना सङ्कलन गर्ने काम भइरहेको छ। विभिन्न जिल्लामा स्वास्थ्य पूर्वाधार पर्याप्त मात्रामा नहुँदा संक्रमित भेटिएको अवस्थामा सोही जिल्लामा राखेर उपचार गर्न सक्ने व्यवस्था छैन। विभिन्न जिल्लाको आइसोलेसन कक्षमा शय्या अभाव भएको खबर आइरहेको छ र शय्या सहितको आइसोलेसन कक्ष निर्माण गर्ने तयारी भएको बुझिएको छ र निर्माण गर्नका लागि अझै पनि केही दिन समय लाग्ने बुझिएको छ र त्यहाँ जनशक्ति व्यवस्थापन चुनौतीको रूपमा देखा परेको छ। कोरोना संक्रमितको स्वास्थ्य अवस्था जटिल भए उनीहरूलाई राखेर उपचार गर्नको लागि व्यवस्था गर्नका लागि समेत प्रबन्ध मिलाउन स्थानीय तहले व्यवस्था गरिरहे पनि पर्याप्त व्यवस्था हुन सकिरहेको छैन। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ रूपन्देहीबाट वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, अब विभिन्न ठाउँबाट धेरै किसिमका खबर आइरहेका छन्। संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूको परीक्षण गर्न नसकिएको, भारतबाट आएका व्यक्तिहरूको व्यवस्थापन नभएको, क्वारेन्टिनमा आन्दोलन चलिरहेको लगायत खबर आइरहेको छ। त्यहाँको पछिल्लो अवस्था के छ, समग्र स्थितिको विषयमा जानकारी गराउनुहोस् न।
हो विष्णु, आज लकडाउनको 55औं दिन भयो, जसले गर्दा यो क्षेत्रको जनजीवन पनि अब प्रभावित हुन थालेको छ। केही दिन अगाडि हामी सुनसान भन्थ्यौँ, अब प्रभावित हुन थालिरहेको अवस्था छ। किन भन्दाखेरि यहाँ बजार चाहिँ अब महँगो भइराखेको छ। विभिन्न जिल्ला गाउँ टोलमा अब सिल गर्ने परम्पराको सुरु भएको छ, जसले तरकारीहरू समेत पनि अब भित्रिन सकेको छैन, राम्रोसँग व्यवस्थापन हुन सकेको छैन। त्यस्तै विभिन्न अब नाकामा पनि हिजो केही व्यक्तिहरू नाकाबाट भित्राइयो, अहिले पनि नाकामा हजारौँ मान्छे चाहिँ अहिले पनि छन्। त्यही भएर एकातिर किट छैन, अर्कोतिर बजार अनुगमन छैन, अर्कोतिर नाकामा बिचल्ली छ, क्वारेन्टाइनमा पनि समस्या देखिएको छ। समग्र स्थिति यस्तो छ विष्णु।
दामोदर, त्यहाँ रहेको बुटोलमा रहेको कोरोना विशेष अस्पतालमा शय्या अभाव भएपछि धागो कारखानामा कोरोना विशेष अस्पताल बनाउने तयारी भइरहेको थियो। त्यहाँ पूर्वाधार निर्माणको काम कसरी भइरहेको छ, पछिल्लो समय कामले कतिको तीव्रता पाएको छ?
हो विष्णु, खास गरेर यो क्षेत्रमा सङ्क्रमितको सङ्ख्या बढ्दै गइसकेपछि बुटोलमा 50 शैय्याको बुटोल कोरोना विशेष अस्पताल स्थापना गरिएको थियो र त्यहाँ चाहिँ 8वटा आइसियु कक्ष समेत थियो र अहिले अब कोरोना सङ्क्रमितहरू बढ्दै गयो। कपिलवस्तुको पनि यही ल्याउने, अनि नवलपरासीमा पनि यो देखा पर्यो, अब रूपन्देहीमा पनि विभिन्न ठाउँमा देखा पर्यो र यहाँ 36 जनाको अहिले बुटोलमा र 21 जनाको भीम अस्पताल भैरवामा चाहिँ उपचार भइरहेको छ बिरामीहरूको भने यी अस्पतालहरू बुटोललाई 2 बेड पुर्याउने भनिएको छ भने भैरवामा रहेको भीम अस्पतालमा पनि 100 शैय्या पुर्याउने भनिएको छ र त्यसको लागि अब केही कामहरू चाहिँ अगाडि बढेको छ भनेर हामीलाई बताइरहेको अवस्था छ भने अर्कोतिर स्थानीय पालिकाहरूले 16वटै पालिकाहरूले यो क्षेत्रको 6वटा नगरपालिका र 10वटा गाउँपालिका छ, ती क्षेत्रहरूमा क्वारेन्टाइन बनाउनमा जोड दिएको छ। यो क्षेत्रको मुख्यमन्त्रीले त अब राहत बाँड्ने होइन जनतालाई, अब क्वारेन्टाइन निर्माण गर्न पर्छ भनेर आदेश समेत दिइसक्नु भएको छ भने रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पनि सीमामा रहेका व्यक्तिहरूलाई कसरी भित्र्याउने, यस क्षेत्रका मेयरहरू तिलोत्तमा नगरपालिकाका मेयर, त्यस्तै सिद्धार्थनगर नगरपालिकाका मेयरहरू पनि लागिराख्नु भएको छ र अब यो सीमामा आएकाहरूलाई व्यवस्थित गर्न सकिएन प्रवासी नेपालीहरूलाई भने यो क्षेत्रमा भयावह स्थिति चाहिँ आउने देखिन्छ। एकातिर किट छैन, अर्कोतिर क्वारेन्टाइन छैन, यस्तो किसिमको अवस्था चाहिँ छ। विष्णु।
दामोदर, अब सीमानाकामा अल्पत्र परेका व्यक्तिलाई पनि भित्राउन थालिएको छ। केही व्यक्तिहरू अझै पनि सीमामा रहेको जानकारी छ, उनीहरूलाई पनि ल्याउने तयारी भइरहेको छ। र साथसाथै अर्को प्रसङ्ग, नेपालमा पहिला लकडाउन भनेको के हो जानकारी थिएन, अहिले मान्छेलाई सिल भनेको के हो भन्ने विषयमा जानकारी नभएको पाइएको छ। त्यहाँ त्यसको अवस्था कस्तो छ र बजारमा अहिले अनुगमन नभएर महँगी बढेको, बजार अनियन्त्रित भएको खबर आइरहेको छ। बुटोलको पछिल्लो अवस्था के हो?
हो विष्णु, यहाँ पनि अस्ति शुक्रबार चाहिँ शुद्धोधन यो गाउँपालिकाको शुद्धोधन गाउँपालिकामा तरकारी समेत फालिएको अवस्था छ। किसानहरूले लाखौँ रुपियाँको तरकारी फाल्नु पर्यो, किनभने ओडामा अब गाउँमा सिल गरिएको छ र अब नगरपालिकामा पनि सिल गरेको छ। विभिन्न टोलमा विभिन्न चाहिँ काठहरू राखेर, बाँसहरू राखेर ब्लक गरिएको छ, वाल लगाइएको छ। अलिकति जनचेतना अब जगाउनु पर्ने देखिन्छ। यसले गर्दाखेरि किसानको तरकारी जब बजारमा आउन सक्दैन भने अहिले मान्छेहरू 40 रुपियाँमा पाएको टमाटर अहिले 70-80 रुपियाँ चाहिँ तिर्न परिरहेको छ उपभोक्ताहरूलाई पनि। अब खाद्यान्न पनि लिन जानलाई अब समस्या छ। यसरी यो लकडाउनको चाहिँ वास्तवमा परिभाषा बुझेको चाहिँ देखिन्न। जनप्रतिनिधिहरू, मेयर र अब वडा अध्यक्षहरूले समेत, गाउँपालिकाको अध्यक्षहरूले समेत लकडाउनको चाहिँ परिभाषा नबुझे जस्तो देखिन्छ, किनभने उहाँहरू चाहिँ टोलहरू सिल गर्न लागिराख्नु भएको छ, तर चाहिँ चेतना छैन उहाँहरूमा। अब भन्नुपर्ने अवस्था आइरहेको छ, किनभने अब यसलाई व्यवस्थित गर्ने हो र सीमामा भएका प्रवासीहरूलाई व्यवस्थित तरिकाले चेक जाँच गरेर क्वारेन्टाइनमा राख्नुपर्छ, तर यहाँ त टोलमै जहाँ तहीँ गाउँभरि कोरोना देख्न थालिएको अवस्था छ। त्यही भएर अब यो पालिकाहरूले विचार गर्नुपर्ने अवस्थाहरू छ विष्णु। यदि अब हामीले बजार मूल्यहरू व्यवस्थित गर्न सकेनौँ, अनुगमन गर्न सकेनौँ भने जनताहरू एकातिर कोरोनाको त्रासले अब लकडाउनभित्र बसिरहेको अवस्था छ 55 दिनदेखि, र अब बजारमा चाहिँ जनप्रतिनिधिहरू नहिँड्ने, उनीहरूले अनुगमन नगर्ने हो भने अब एकातिर स्टक पनि सिद्धिने अवस्था छ, अर्कोतिर दरको मूल्य तिर्न पर्ने अवस्था छ। त्यही भएर यो तत्काल सङ्घीय, स्थानीय र प्रदेश सरकारले बजार अनुगमन गर्ने र किसानका तरकारीहरू बारीबाट बजारमा ल्याउनु पर्ने सहज रूपमा र उपभोक्तालाई दिनुपर्ने स्थिति चाहिँ बनाउन जरुरी देखिन्छ विष्णु।
धन्यवाद दामोदर। वरिष्ठ संवाददाता दामोदर खनाल रूपन्देहीबाट सम्पर्कमा रहनु भएको थियो। रूपन्देहीमा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा त्यहाँ रहेको कोरोना विशेष अस्पतालमा शय्या सकिएको जानकारी आएको थियो र अहिले भीम अस्पतालमा राखेर पनि केही व्यक्तिहरूको उपचार भइरहेको छ। त्यहाँ 250 देखि 300 शय्याको अस्पताल बनाउनका लागि तयारी गरिएको छ, पूर्वाधारको काम भइरहेको छ। नवलपरासी, कपिलवस्तु सहितका जिल्लाबाट पनि रूपन्देहीमा ल्याएर कोरोना संक्रमितलाई उपचारको लागि राख्ने तयारी भइरहेका कारण त्यहाँ बिरामीहरू ल्याएर राख्ने हुँदा चाप बढेको जानकारी आइरहेको छ र अस्पतालको व्यवस्था गर्नका लागि कठिनाई भइरहेको छ, स्वास्थ्य कर्मीको व्यवस्था गर्नका लागि कठिनाई भइरहेको छ। भेन्टिलेटर, आइसियु सहितका स्थानहरूलाई निर्माण गर्नको लागि सामग्रीहरू जुटाउनका लागि कठिनाई भएको खबर आएको छ। प्रदेश सरकारले बल्ल व्यवस्थापन गर्नका लागि जुटेको जस्तो देखिएको छ। यद्यपि सीमा नाकामा आएर नेपालीहरू अल्पत्र पर्ने क्रम बढ्दै गएको छ। केही व्यक्तिलाई नेपालभित्र भित्राएर विभिन्न स्कुलमा, सामुदायिक भवनमा क्वारेन्टिन गरेर राखिए पनि धेरै व्यक्तिलाई अझै पनि ल्याउन नसकेको त्यहाँको जिल्ला प्रशासन कार्यालयले बताएको छ र केही व्यक्तिहरूलाई ल्याउने तयारी भए पनि दिनानुदिन सीमानाकाबाट नेपालीहरू भित्र ल्याउने क्रम त रोकिएको छैन, धेरै थोरै सङ्ख्यामा ल्याइएको छ, तर सीमानाकामा आएर अल्पत्र पर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। विभिन्न स्थानीय तह र पालिकालाई व्यवस्थापन गर्नको लागि भनिएको छ, व्यवस्थापन गर्नको लागि संरचना निर्माण गर्नका लागि निर्देशन जारी गरिएको छ, तर स्थानीय तहले पनि पूर्वाधार भवन भए पनि त्यहाँ बन्दोबस्तीको सामग्री अभावले गर्दा व्यवस्थापन गर्नका लागि कठिनाई भएको बताएका छन्। धेरै जिल्लाको अवस्था यस्तै छ। नेपाल भारत खुल्ला सीमा भएकाले पनि वैधानिक भन्दा अवैधानिक नाकाबाट लुकी छिपी व्यक्तिहरू नेपाल प्रवेश गर्ने क्रम बढ्दै गएको छ। लुकी छिपी नेपाल प्रवेश गरेका व्यक्तिहरूमा धेरै व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण देखा परेको छ। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको तुलनामा लुकी छिपी नेपाल प्रवेश गरेका व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण बढी देखा परेको छ र उनीहरूको परीक्षणका लागि प्रशासनले तयारी गरेको बताए पनि स्थानीय तहबाट तथ्याङ्क यथेष्ट रूपमा सङ्कलन हुन सकिरहेको छैन। विदेशबाट आएका व्यक्तिहरू, भारतबाट आएका व्यक्तिहरू, उनीहरूको तथ्याङ्क सङ्कलन गर्ने, निगरानी गर्ने काम स्थानीय तहलाई दिए पनि पछिल्लो समय सीमावर्ती क्षेत्रमा धेरै व्यक्तिहरू भारतको खुल्ला सीमाबाट प्रवेश गर्ने क्रम बढेकाले स्थानीय तहले तथ्याङ्क सङ्कलन गर्न कठिनाई भएको बताइरहेका छन् र केही व्यक्तिहरू जो कोरोना सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा रहेका थिए उनीहरूको पनि परीक्षण हुनका लागि नसकिरहेको अवस्था छ र तथ्याङ्क सङ्कलन गरेर राखिए पनि नमुना सङ्कलन गर्नको लागि ढिलाइ भएको खबर छ। सङ्कलित नमुनाको रिपोर्ट आउन 3 देखि 1 हप्तासम्मको समय लागेको बुझिएको छ र सङ्क्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूमा त्रासको वातावरण सिर्जना भएको छ र उनीहरूको त्रास हटाउनका लागि स्थानीय तहले नमुना सङ्कलन गर्नको लागि धेरैभन्दा धेरै स्वास्थ्यकर्मीको व्यवस्था गरिदिनका लागि र छिटो रिपोर्ट निकाल्ने विधि अवलम्बन गर्नको लागि आग्रह गरिरहेको छ। PCR विधिलाई प्राथमिकतामा राख्नका लागि भनिएको छ, तर RDT विधिबाट पनि परीक्षणको काम भइरहेको छ। हामीसँग यति बेला कञ्चनपुरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिशचन्द्र बाग। हरिश, सुदूरपश्चिम प्रदेशमा विभिन्न व्यक्तिहरू फेरि पनि विभिन्न क्षेत्रबाट प्रवेश गर्न थालेको अवैधानिक रूपमा र वैधानिक तरिकाले पनि प्रदेशभित्र ल्याउन थालिएको जानकारी आइरहेको छ। पछिल्लो अवस्था के हो? प्रदेशभित्र ल्याएका व्यक्तिलाई कसरी व्यवस्थापन गरिएको छ? चेक जाँचको प्रक्रिया कसरी अगाडि बढाइनेछ? जानकारी गराउनुहोस्।
विष्णु, कञ्चनपुर जिल्ला लगायत सुदूरपश्चिमका विभिन्न क्षेत्रमा यति बेला भारतबाट आउने नेपालीहरूको आउने क्रम जारी रहेको छ र खास गरी अहिले वैधानिक रूपमा कैलाली र कञ्चनपुरसँग सीमा जोडिएको गौरीफन्टा नाकाबाट अहिले झन्डै 2 दिनको अवधिमा शुक्रबार र शनिबार गरी 778 जनालाई नेपाल प्रवेश गराइएको छ र यस क्रममा 950 जना भारतीय नागरिकहरूलाई नेपालबाट गौरीफन्टा नाका हुँदै भारतका विभिन्न ठाउँमा पठाइएको हामीले जानकारी प्राप्त गरेका छौँ। र जो यहाँले उल्लेख गर्नुभयो अवैधानिक बाटो भएर, यो चाहिँ कञ्चनपुरमा बढी देखिएको छ। खास गरी कञ्चनपुरको सीमा क्षेत्रहरूबाट अवैधानिक रूपमा सीमा नजिक आएर नेपाल प्रवेश गर्ने नेपाली नागरिकहरूको सङ्ख्या अत्यधिक बढी देखिएको छ र यसमा कञ्चनपुर प्रशासनले गृह मन्त्रालयसँग समन्वय केही दिन अगाडि गरेर भित्राएको भए पनि पछिल्ला दिनहरूमा उहाँहरूलाई भारतीय क्वारेन्टाइनमा पनि राखिएको छैन र भारतबाट विभिन्न सहरहरूबाट नेपाल आउने व्यक्तिहरूलाई सिधै अवैधानिक बाटो भएर नेपाल आइसकेपछि नेपाल स्थित महेन्द्रनगरको क्वारेन्टाइनमा र दोधारा चाँदनीको सीमा 10 गजा नजिक चाहिँ त्यहाँ राखिएको छ। विष्णु,
अब केही व्यक्तिहरूलाई ल्याइएको छ, उनीहरूको स्वास्थ्य सावधानी नअपनाई वैधानिक तरिकाले ल्याउँदा पनि प्रभावकारी व्यवस्था नभएको पनि खबर आइरहेको छ। अवैधानिक तरिकाले नेपाल भित्रिएका व्यक्तिहरूको सङ्ख्या पनि ठूलो छ। प्रदेश नम्बर 2 का विभिन्न जिल्लामा अवैधानिक तरिकाले नेपाल भित्रिएका लुकी छिपी प्रवेश गरेका व्यक्तिमा सङ्क्रमण देखा परिरहेको अवस्था छ। अवैधानिक तरिकाले लुकी छिपी प्रवेश गरेका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने काम स्थानीय तहले कसरी गरिरहेका छन् र परीक्षणको काम पछिल्लो समय कतिको प्रभावकारी छ?
तत्कालका लागि वैधानिक र अवैधानिक बाटो भएर आउने नेपाली नागरिकहरूलाई सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर पठाउने कार्य पनि भइरहेको छ र वैधानिक बाटोबाट कैलाली स्थित नाकाबाट आउने नागरिकहरूलाई त सम्बन्धित स्थानीय तहसम्म चाहिँ पुर्याउने प्रयास गरिएको छ र उहाँहरूलाई भित्र्याउँदाखेरि नै उहाँहरूको आरडिटी चेक जाँच गरिएको छ। यद्यपि अवैधानिक बाटोबाट आउने नागरिकहरूको सङ्ख्या यति बेला सीमा क्षेत्रमा व्यापक रूपमा बढिरहेको छ र उहाँहरूलाई सम्बन्धित स्थानीय तहमा पठाउनुभन्दा पहिला महेन्द्रनगरका क्वारेन्टाइनहरूमा चाहिँ राखिएको छ र केही व्यक्तिहरूको आरडिटी चेक जाँच गरिएको छ भने अझ सयौंको सङ्ख्यामा दोधारा चाँदनी स्थित 10 गजा क्षेत्रमा अझै पनि उहाँहरू तिरपालमुनि बसिरहनु भएको छ। उहाँहरूको विषयमा अहिलेसम्म जिल्ला प्रशासन कार्यालयले कुनै पनि चासो देखाएको पाइँदैन र खास गरी अहिले अवैधानिक बाटोबाट भित्रिने यो अवस्था सिर्जना हुनुको मुख्य कारण भनेको नेपाल सरकारले आफ्नो नीतिलाई नसुधारेको अथवा भनौँ आफूले वैधानिक रूपमा उहाँहरूलाई भित्र्याउने एउटा निर्णय चाहिँ नगरेको हुँदा उहाँहरू भारतका विभिन्न सहरहरूबाट सीमा क्षेत्रसम्म पुग्ने गर्नुभएको छ। र भारतका विभिन्न ठाउँहरूमा अझै पनि हजारौँ नेपालीहरू अल्पत्र अवस्थामा हुनुहुन्छ। भारतबाट त्यहाँका प्रवासी नेपालीहरूले बारम्बार एभिन्यूज टेलिभिजन र हामीसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गरेर हाम्रो उद्धारका लागि सरकारसँग पहल गरिदिन माग गर्दा पनि मिडियाले यो कुरालाई व्यापक रूपमा उठाउँदा पनि सम्बन्धित निकाय अथवा भनौँ नेपाल सरकारले अझै पनि गम्भीरतापूर्वक यो विषयलाई चाहिँ लिएको पाइँदैन र यस विषयमा सरकार सकारात्मक ढङ्गबाट अगाडि बढ्नुपर्छ र स्थानीय तहहरूले उहाँहरूलाई ल्याइसकेपछिको व्यवस्थापनको तयारी अहिलेदेखि नै नगरेको खण्डमा यहाँको अवस्था पनि भयावह हुन सक्ने सङ्केत देखिन्छ।
धन्यवाद हरिश। संवाददाता हरिशचन्द्र बाग कञ्चनपुरबाट सम्पर्कमा रहनु भएको थियो। कञ्चनपुरका विभिन्न क्षेत्रबाट लुकीछिपी व्यक्तिहरू नेपाल प्रवेश गर्ने क्रम बढेको छ र भारतबाट आउने व्यक्तिहरूको परीक्षणको लागि माग भएको छ, तर परीक्षणको काम प्रभावकारी तरिकाले हुन सकिरहेको छैन। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गरायौँ। कार्यक्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।
अबको।